के भयो, गाह्रो भयो? अब यस्तो बेलामा यस्तै हुन्छ, वाकवाक आउनु, रिङ्गटा लाग्नु यो सामान्य हो। नआत्ती, बच्चा पाउन सजिलो छैन, गाह्रो छ नानी। जा आराम गर गएर।
होइन आमा, पानी लिन जानु थियो।
यस्तो बेलामा भारी चिज उठाउनु हुँदैन भन्ने थाहा छैन तपाईँलाई? पानी पँधेरो, घाँस दाउरा अब सबै तपाईँकी नन्दले गर्छे।
ल ल, घाँस दाउरा गर्नुभन्दा अगाडि मलाई एक कप मिठो चिया पकाएर खुवा, जाडो भइसक्यो।
त्यति एक कप चिया त तपाईँ आफै पनि पकाए हुन्छ नि।
अब घरमा तरुनी छोरी बुहारी हुँदा मैले चिया पकाएर खान पर्यो। अब
म पकाउँछु चिया।
पर्दैन भाउजू, तपाईँ भित्र गएर आराम गर्नु, म पकाएर खुवाउँछु मेरी आमालाई चिया।
बा उठेका छैनन्?
बा त अघि नै उठेर हेड सरको घर गइसक्नुभयो दाईको जागिरको बारे कुरा गर्न।
ल त्यसो भए मेरो लागि मात्रै भए पनि चिया पका नि त। ल सीता, तँ गएर आराम गर। लै ल सिस्टर, यो भित्र लगेर राख त, म एकछिन आराम गर्छु।
के खोज्नु भएको? के भयो?
सीता 100 रुपियाँ छ भने दिएन। हेर्न रक्सी नै सिधैछ।
मसँग कसरी पैसा हुन्छ? छैन मसँग पैसा।
ले तैँले पोल्टामा लुकाएको थिइस् होला,
छैन। के गर्नुभएको?
त्यसो भए छातीमा लुकाएको थिइस् होला।
नगर्नु न, नगर्नु न।
भिखारीका सन्तान। 100 रुपियाँ दिँदा अब मलाई
किन चाहियो तँलाई बिहानै 100 रुपियाँ?
रक्सी खानाकै छिटो दिन्न भनेको।
अरे औ त बुहारी दुई जिउकी छ, रक्सी खान छोड्दैन बाबु त।
धेरै भाषा नछान्नु न, खुरुक्क दिन्न भनेको। मलाई गाह्रो भइसक्यो।
यसले पनि कहिले सुख दिने भएन मलाई। ल ल, अरे भगवान्, त्यो नुन तेल किन्न दिएको पैसा सबै लग्यो।
सबैले
के भयो आमा?
के हुनु नि, बाउले नुन तेल किन्न दिएको पैसा सबै लग्यो खोसेर।
अरे यो दाइले पनि कहिल्यै सुख नदिनु भयो।
अरे फेरि के गर्न आँटी यसले, यिनीहरूले पनि मलाई कहिले सुख दिएनन्।
दाइ, आमाको पैसा ल्याउनु,
नगर, धेरै
खुर्को ल्याउनु भने
नाटक नगरे भन्दैछु म।
ल्याउनु न खुर्को,
अरे छोड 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 भनेको,
ल्याउनु भने खुर्को ल्याउनु के दाइ,
छोड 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 भनेको।
ल्याउनु भने
अरे छोड भन्दैछु,
लौ न नि, के तमासा गर्न लाए यिनीहरू दाजु बहिनीलाई।
ल्याउनु भने दाइ, ल्याउनु भने दाइ, ल्याउनु भनेको
छोड्दे छोड्दे भनेको, छोड्दैन, छोड्दे, अरे छोड्दे।
छोड भनेको।
तपाईँ चुप लाग्नु आमा। यही रक्सीको कारणले त्यत्रो ऋण छ टाउकोमा, मलाई पर्वतीको हातमा बेच्न खोज्दैछ। भाउजूलाई दाइजो लिन माइत लखेट्यो, अझ पनि लगाएर घिचुस भन्नुहुन्छ।
अरे के गरेको बाबु तैँले यस्तो?
एकजनालाई रक्सी खुवाउनुको लागि सारा परिवार सकिनु पर्ने भयो। अब
बरु बिस्तारै कम गर्छु, अहिले पैसा दिएन छिटो।
धेरैचोटि भनिसक्नुभयो बिस्तारै कम गर्छु भनेर, गर्नुभयो। रक्सी छोड्ने तपाईँको बहाना मात्रै हो।
मलाई लास्टै गाह्रो भइसक्यो बहिनी, रक्सी खान पाइनँ भने म मर्छु।
रक्सी खानै नपाएर मर्नुहुन्छ भने मर्नु, मतलब छैन मलाई। तर अब रक्सी खानको लागि पैसा कसैले दिँदैन तपाईँलाई घरबाट।
त्यसो नभन्न आमा, सम्झाउनु न यसलाई।
दिएन त नानी, दे 100 रुपियाँ दे। हेर यसलाई निकै गाह्रो भइसक्यो जस्तो छ।
चुप लाग्नु है आमा तपाईँ। भाउजू दुई रोगी हुनुहुन्छ, यस्तो बेलामा भाउजूलाई तागतिलो खानेकुरा नखुवाएर उल्टै दाइलाई पैसा दिए भन्नुहुन्छ।
चुप लागेर हिँड्नु घर।
साउनी, यो भाले राखिरहेको बोतल देऊ न।
कहाँबाट लेस यो भाले?
घरबाटै ल्यायो के,
घरबाट लेस कि चोरेर लेस? त्यही पनि भालेसँग रक्सी साट्ने गरेको छैन मैले। रक्सी खाने भए पैसाले।
पैसा नभएर लिएर आएको, आमाले नै दिएर पठाएको, विद्या नष्ट।
जड्यालाई कसम। त्यही पनि हेर जगते, भाले लिएर रक्सी दिन सक्दिनँ म, बुझिस्?
त्यसो नभनेर साउनी, बरु एक गिलास मात्रै भए पनि हुन्छ, मलाई एकदमै गाह्रो भएको छ।
मिल्दैन भनेको बुझिनस्? जा,
साउनी आजलाई देऊ न, अर्कोपल्ट आउँदा पैसा लिएर आउँछु।
तँ पनि जाडले मर्ने भइस्। खैले भाले, पक्का चोरेको होइनस् नि?
आमा कसम होइन।
ल ऊ त्यहाँ गएर बस। ल अर्कोचोटि पैसा लिएर आइज है।
भाउजू, दाइ रक्सी खान नपाएर बोलाइरहेको थियो।
थाहा छ, यहाँ पनि मैले कतै पैसा लुकाएको छु कि भनेर खोताल खाताल पारेर हेर्नुभयो। मेरो पोल्टा र छातीमा पनि हेर्नुभयो।
हे भगवान, केही गरी पनि नसुध्रिने भयो हाम्रो दाइ।
रक्सीले खाइसकेको छ उहाँलाई, अब कसै गरे पनि रक्सीको लत छुटाउनलाई गाह्रो छ।
मन हुनुपर्छ भाउजू, हाम्रो दाइले गति छाडेको हो, जिम्मेवार हुन नसकेको आफू र आफ्नो परिवारप्रति। अब बाउ बन्ने भएपछि त सुध्रला कि भन्ने सोचेको पारा देखाइहाल्यो।
त्यस्तो होइन नानी, कुनै पनि कुराको एकचोटि लत लागिसकेपछि छुट्याउनलाई निकै गाह्रो हुन्छ। मैले उहाँलाई राम्रोसँग निहालेकी छु। उहाँले अहिले रक्सी रहरले होइन, बाध्यताले खाँदै हुनुहुन्छ। रक्सी खान पाउनु भएन भने उहाँको शरीरले नै काम गर्न छोड्छ, गाह्रो हुन्छ उहाँलाई। साँच्चै आमाले पैसा त दिनुभयो नि उहाँलाई?
के को दिनु, खोसेर लगाएको थियो आमाको हातबाट। मेरो पालो मैले पनि सबै पैसा खोसेर ल्याएँ, एक पैसा पनि दिनँ मैले।
अब कसरी खानुहुन्छ त रक्सी?
यो के भन्दै हुनुहुन्छ भाउजू तपाईँ?
मैले भने त नानी, रक्सी खान पाउनु भएन भने उहाँको शरीरले काम गर्दैन, मर्नुहुन्छ उहाँ। हे भगवान्, कहाँ जानुभयो होला, के भयो होला? नानी, तपाईँको दाइलाई खोज्न हिँड्नु। आमा, 100 रुपियाँ दिनु न।
किन, के भयो फेरि?
उहाँलाई रक्सी खान नपाएर गाह्रो भइसक्यो होला, हामीले अलिकति भए पनि दिनुपर्छ।
ल ल ल ल, 100 रुपियाँले पुग्छ त?
अर्को 100 रुपियाँ पनि दिइराख्नु न।
ल ल जा, छिटो लिएर आइदे।
नानी जाम, मलाई गाह्रो भइसक्यो होला।
भाउजू, अघि हामीले यहीँतिर छोडेर गएको हो दाइलाई।
ल न, कतातिर लडिराख्नु भएको छ कि क्या हो? यो बाटो हेर्दै जाउँ न नानी।
हुन्छ।
कहाँ गएछ कुखुरा यार? कतै पनि छैन त।
घिसिङ दाइ, तपाईँले मेरो दाइलाई देख्नुभयो?
खै मैले त देखेन त। आफ्नो यहाँ कुखुरा हराएर तनाव परिरहेछ। अघि यही टोकोमा छोपेर आएको, अहिले छैन। किन? के भयो तिम्रो दाइलाई?
के पनि भएको छैन नानी, भट्टीतिरै हुनुहुन्छ होला, उतैतिर जाऊ। गएको है।
यो जगतले पनि यिनीहरूलाई दोखेको थिएन, कहिल्यै नछोटे भयो। आफ्नो यहाँ कुखुरा कसले चोर्यो? कतै पनि छैन।
नन्द भाउजू नि आएका छन् त। मलाई देखेर आएको त होइन नि।
दिदी, मेरो बुढा यहाँ छैनन्,
तपाईँको बुढा आउने भनेकै यहीँ त हो नि, तर आज चाहिँ आएको देखाएको छैन क्यारे, कि आएर गइसक्यो नि?
के को नआउने हो र, अघि नै आएर गइसक्यो।
कहाँ जानुभयो दिदी?
त्यो त मलाई के थाहा र, तर अघि नै एउटा भाले लिएर आएको थियो, घरकै भाले हो। आमासँग पैसा नभएर ए भालेसँग साटेर रक्सी खा भनेर पठाएको भन्दै थियो।
अनि तपाईँले पत्याउनु भयो?
नपत्याएर के गर्नु?
मैले त भनेकै त हो नि, मैले भालेसँग रक्सी साट्ने गरेको छैन भनेर। मर्नै लागे जस्तो गर्यो, त्यसपछि मैले पनि एक बोतल रक्सी दिएँ।
दिदी त्यो भाले खोइ त?
त्यो त मैले काटेर मासु बनाइसकेँ।
अरे कति दुःख दिन सकेको यो दाइले।
चिन्ता नली सृष्टि, रुक्क मसँग बिहे गरेर आइज, तैँले केही तनाव लिनै पर्दैन। अब मान्छे भने तेरी भाउजूलाई पनि स्वीकार्न तयार छु है म त। तिमी दुवै नन्द भाउजूलाई रानी बनाएर राख्न सक्छु म।
अब त जोडाएर तिम्रो खेर फाल्नुभन्दा त बरु छोडेर हिँडेको थिएँ।
के सोचेर बोल्दै हुनुहुन्छ? मुख छ भन्दैमा जे पाइ त्यही बोल्ने? आइन्दादेखि जे पाइ त्यही बोल्नु भयो भने नि मुख सुख च्यातिदिन्छु। र अर्को कुरा, तपाईँ जस्तो घटिया सोच भएको मान्छेसँग नि मेरो नन्दले त के संसारको कुनै पनि केटीले बिहे गर्दैन, बुझ्नुभयो?
त्यही भएर त पहिलाको बुढीले छोडेर गएको यसलाई। गाउँको सोझा साझा मान्छेलाई ठगेर कमाएको पैसाले खुब सान दिन्छ। तँसँग बिहे गर्नुभन्दा त नि बरु म झुन्डेर मरिदिन्छु, बुझिस्?
जाऊ हिँड्नुहोस् नानी।
भाउजू, दाइ,
तिमीहरू किन आएको यहाँ?
घर हिँड्नु न।
जान्न म गर्छ। तँलाई थाहा छ, यसले अघि मलाई रक्सी खाने पैसा दिन मेरो हातबाट सबै पैसा खोसेर लग्यो।
तपाईँले पनि त आमाको हातबाट खोसेको होइन त्यो पैसा? आमाले नुन र तेल किन राख्नु भएको थियो।
100 रुपियाँ दिँदा तेरो के बिग्रिन्थ्यो? मान्छे यहाँ रक्सी खान नपाएर झन्डै मरिन। हुन त म मरे पनि तँलाई केही मतलब छैन भनेकी होइन? ठिक छ, आजबाट तेरो लागि तेरो दाइ मर्यो।
धेरै नाटक नगर्नु है, छिटो घर हिँड्नु।
हिँड्नु न, घर जाउँ। भोलिदेखि म तपाईँको ग्यालन भरि रक्सी किनेर राखिदिन्छु।
देखिस्, स्वास्नी भनेको स्वास्नी हुन्छ। लोग्नेले जति नै दुःख दिए पनि माया गर्छे। साँच्चै अब त हाम्रो पनि बच्चा आउँदैछ। हाम्रो बच्चालाई तेरो बाउ जडिया थियो भनेर कहिले पनि नभने, बेइज्जत हुन्छ फेरि। सायद मेरो बच्चाले त मलाई चिन्दा पनि चिन्दैन होला। त्यो बुझ्ने हुँदासम्म त म माथि गइसकेको हुन्छु होला।
किन बढी बोलिराख्नु भएको?
बढी बोले होइन, साँचो कुरा भन्दैछु। अब त मेरो मुटुले कामै गर्न छोडिसकेको जस्तो लाग्छ। रक्सी बाहेक अरू कुराको स्वादै पर्दैन। रक्सी खान पाइनँ भने लराक लुरुक हुन्छ। अनि तँ आफै भन् त, म जस्तो मान्छे अब धेरै दिन बाँच्छु र? साला यो रक्सी मैले सकुन्जेल मैले खाएँ, आज मैले नसकेपछि मलाई खाँदैछ।
नानी दाइले लिएर जाऊ।
ए रमा, यहाँ आइज न, यहाँ बस। बल्ल बल्ल मैले हेड सरलाई मनाएँ। अब जगतले रक्सी खाएको कुरा थाहा पायो भने चाहिँ स्कुलको गेटबाट छिर्न दिन्न भनेको छ। के भयो? अबदेखि खाँदैन भनेको छ होइन जगतले रक्सी? यो सब के हो? थुइक्क नालायक, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि जस्ताको त्यस्तै हुन्छ भनेको हो रहेछ। मैले झन् हेड सरलाई अबदेखि जगतले रक्सी छोडिसक्यो भनेर सम्झाएर जागिर मिलाएर आएँ। तँ चाहिँ रक्सीमै डुबेर मरिसकेन।
बा, अहिले केही नभन्नु उहाँलाई, भोलि कुरा गरौँला।
अब कुरा गर्न बाँकी नै के छ र बुहारी? झन् बाउ हुने कुराले आफूलाई सुधार्ला, जिम्मेवार बन्ला भनेर सोचेको थिएँ, तर यो चाहिँ कहिले नसुध्रिने भयो। थाकिसकेँ म यसको व्यवहार देखेर।
एकचोटि कुलतमा फसिसकेपछि तुरन्त निस्कन गाह्रो हुन्छ बा। दाइलाई पनि त्यस्तै भएको हो। दाइले छोड्छु भनेर पनि सकिरहनु भएको छैन। यदि दाइले चाहनुभयो भने बिस्तारै कम गरेर छोड्न सक्नुहुन्छ।
हो बा, उहाँले यत्रो समय रक्सी खानुभयो, अब भन्न साथ कसरी छोड्न सक्नुहुन्छ र? अब केही समय कुरौँ, मलाई विश्वास छ उहाँले अवश्य रक्सी छोड्नुहुन्छ। म अहिले भित्र लगेर उहाँलाई आराम गराइदिन्छु। तपाईँ यहाँ एकछिन आराम गर्नुहोस्, म थोरै खाना लिएर आउँछु।
सीता, कस्तो खत्तम लाग्ने पर्यो है तेरो। तेरो पनि कति रहर थियो होला, कति सपना देखेकी थिइस् होला, कति इच्छाहरू मनमा सजाएर राखेकी थिइस् होला। मसँग बिहा गरेर सब चौपट भयो है।
सबै कुरा आफूले सोचेको जस्तो कहाँ हुन्छ र? तपाईँले पनि त कति धेरै सपनाहरू देख्नु भएको थियो होला, कति सपना तुएर गए होलान्। सोचेको र रोजेको जस्तो कहाँ छ र जिन्दगी?
तँलाई थाहा छ, आर्मीमा जागिर खाने ठुलो सपना थियो मेरो। बच्चैदेखि आर्मीमा भर्ती हुन्छु, देशको सेवा गर्छु भन्ने सोच्थेँ। गाउँमा आर्मीहरू घुम्न आएको देख्दा कस्तो रहर लाग्थ्यो। जब म 18 वर्षको भएँ नि, आर्मीमा भर्ना खुलेको थाहा पाउन साथ भर्ना हुन गएँ। तर मेरो आँखामा समस्या छ भनेर एकै झड्कामा फाल्दै मलाई। मेरो बच्चादेखिको सपना एकछिनमा स्वाहा भयो। त्यसपछि किन किन जिन्दगीदेखि विरक्त लागेर आयो। कोहीसँग बोल्न मन लागेन। त्यहीदेखि हो मैले रक्सी खान थालेको। अब त प्राणले छोड्ला, रक्सीले छोड्दैन जस्तो लाग्छ।
त्यस्तो नभन्नु, यो संसारमा असम्भव भन्ने चिज केही पनि छैन। तपाईँले चाहनुभयो भने छोड्न सक्नुहुन्छ यो जाबो रक्सी पनि।
खै मैले त हिम्मत हारिसकेँ। रक्सी खान पाइनँ भने भित्रबाट जिउ काम्छ, मुटु हल्लिन्छ, गाह्रो हुन्छ।
मलाई थाहा छ तपाईँलाई गाह्रो हुन्छ, तर मलाई विश्वास गर्नुहोस्, बिस्तारै कम गर्दै लाने हो भने तपाईँको शरीर पनि ठिक हुन्छ र तपाईँले रक्सी पनि छोड्न सक्नुहुन्छ। अब एकछिन आराम गर्नु।
जगते कहाँ जगते? घरमा को छ? छिटो बाहिर निस्किनु।
के हो घिसिङ, किन रिसाएको?
कहाँ छ जगते? छिटो बोलाउनु। त्यसले मेरो घरको भाले चोरेर रक्सी खाने भ्याएछ।
के नचाहिने कुरा गरेको? रक्सी खायो भन्दैमा जे पाए त्यही भन्न मिल्छ? मेरो छोराले त्यस्तो नचाहिने काम कहिले गर्दैन, थाहा छ?
तपाईँको छोरा कस्तो छ सारा गाउँलाई थाहा छ। अर्काले पालेर त्यत्रो बनाएको भाले चोरेर एक बोतल रक्सीसँग साट्ने भ्याएछ। नपत्याए तपाईँको छोरी बुहारीलाई सोध्नु, यिनीहरू पनि जगतले खोज्दै भट्टीमा पुगेको थियो। ल भन, जगतले मेरो घरको भाले चोरेर रक्सी खाएको कि होइन?
हो आमा, दाइले घिसिङ दाइको कुखुरा चोरेर एक बोतल रक्सीसँग साटेर खाएछ।
अब चोर्न पनि थाल्यो त्यो कुलङ्कारले। के गरेर तल आउने होला त्यसलाई? घिसिङ, म मेरो छोराको तर्फबाट माफी माग्छु तँसँग। भन तेरो कुखुराको मूल्य कति हो?
कुरा कुखुराको मूल्यको होइन काका, कुरा चोरीको हो। आज मेरो कुखुरा चोर्यो, भोलि अरूको चोर्ला, पछि त्यतिले मात्र नपुगेर अरूको घरै फोड्ला, अनि त्यसपछि कसको के के मात्र तिर्दै हिँड्नुहुन्छ।
के गरौँ त म, के गरौँ त आफै भन्न।
घिसिङ दाई, एकचोटिलाई माफ गरिदिनुहोस्। आइन्दाबाट उहाँले त्यस्तो काम गर्नुहुन्न, मेरो जिम्मा भयो।
ल ल, कसले के के जिम्मा लिने हो त्यो मलाई थाहा छैन, तर मेरो भालेको दाम चाहिँ नगदै चाहिन्छ नि।
हेर घिसिङ, त आफ्नै गाउँको मान्छे होस्, एक दुई दिन कुर्न, मेरो पेन्सन आउँदा तँलाई पैसा तिरिहाल्छु नि।
एक दुई दिनभन्दा फरक नपरोस् नि। अनि त्यसपछि त्यो जगतीलाई बाँधेर राख्ने कि के राख्ने थाहा छैन। गाउँको केही हरायो भने म सिधै पुलिस बोलाइदिन्छु।
यस्तो त थिएन हाम्रो छोरो। कि कतै कसैले बिगार पारेको त छैन? एक फेर धामीका नदेखाइ भएन।
अहिलेको जमानामा पनि धामी झाँक्रीकै भर परेर बस्नु।
नकरा, दुई चार अक्षर पढी भन्दैमा जान्ने हो। विश्वास भनेको सबैको गर्नुपर्छ। त्यो तल गाउँको धामी निकै जान्ने छ अरे।
तपाईँको छोरोलाई रक्सीमा बिगार पारेर रहेछ।
कसले बिगार पार्यो होला त?
टाढाको मान्छेले होइन, तपाईँको घर रियाको मान्छेले आफन्तले नै बिगार पारेको छ।
को होला त त्यो?
अब को छ तपाईँको छोरासँग रिस राग लिने, तपाईँको छोरालाई डाहा गर्ने, इष्टा गर्ने, त्यसले गर्ने? उसलाई फाइदा पुग्ने मान्छे को? त्यही हो।
खै कसलाई फाइदा पुग्ला र? अहिलेसम्म कसैको त्यसले केही बिगारेको छैन। लौ न गुरु, कसरी पत्ता लगाउने होला त्यो मान्छे? त्यो मान्छे पत्ता लगायो भने मैले जानेछ त्यसलाई।
यसो नगर्नुहोस्। यसो गर्यो भने तपाईँको छोरालाई झन् बढी च्याप्न सकिन्छ। यति मात्र याद राख्नुहोस्, त्यसले तपाईँहरूलाई थाहा नपाउने गरी रक्सीमा बिगार पारेर खुवाएको छ। तपाईँलाई कुनै माथि शङ्का छ भने कसैले नभनिकन म कहाँ आउनु, त्यसको बिगार झारफुक म गरिदिन्छु।
हो गुरु, साँच्चै हो रहेछ, तपाईँले भनेको मिल्यो। अरू कसैले होइन, त्यसलाई रक्सीमा मेरै बुहारीले बिगारे रहेछ गुरु।
ल हो र, किन गर्दैछ त आफ्नै लोग्नेलाई यस्तो?
हामीले त्यसलाई जगतले जाँड रक्सी केही खाँदैन भनेर झुकियाएर बिहे गरिदियौँ। जगतले पनि कहिलेकाहीँ रिसले पिट्ने गाली गर्ने गर्थ्यो, त्यसैको रिस साधे कि होला।
अब मनमा ठुलो हिक पालेको रहेछ, सक्छ त्यसले तपाईँको छोरालाई सकेरै छोड्छ।
के गर्ने गुरु, त्यसको पेटमा जगतको बच्चा पनि छ।
ओहो, त्यसो भए त्यसको ग्रहले थिच्छ। लटोर तरिकाले त्यसको समाधान होला जस्तो छैन।
कि म जलट्यार निकालिदिउ त त्यो चण्डालीलाई?
के पनि यस्तो गल्ती चाहिँ नगर्नु, नत्र झन् ठुलो नोक्सान पार्छ तपाईँको छोरालाई।
त्यसो भए के गरौँ गुरु, मलाई त कस्तो मेरो छोराको चिन्ता लागिसक्यो।
तपाईँको बुहारीले तपाईँको छोराको रक्सीमा बिगार पारेको छ। यो कुरा कसैले पनि सुइक्कसम्म नदिनु। घरको मान्छेलाई त थाहै नहोस्, म यहीँबाट पुगिदिन्छु। तर खबरदार, तपाईँको बुहारीको हातबाट रक्सी त के पानी पनि तपाईँको छोराको मुखमा पर्न नदिनु। समय आएपछि तपाईँको बुहारीले आफैले बग्छ।
फेरि रक्सी धोक्न जानलाई
तपाईँले पैसा दिनुभएको छ र?
मैले किन दिनु पर्यो तँलाई? तैँले जानिहालेछस् नि अर्का कुखुरा चोर्न, फेरि आज कसो के चोर्ने अहिले?
ए बा, कुरै नबुझी नकराउनु न। दाइ हेड सरकोमा जान लाग्नुभएको हो, अबदेखि रक्सी खान्न, राम्रोसँग काम गर्छु भन्नलाई।
तेरो दाइले जाँड छोड्यो भने त अचम्म भइहाल्छ नि। बरु कुकुरले गु खान छोड्ला, तेरो दाइले जाँड खान छोड्दैन।
बा, त्यसरी नभन्नु न। अबदेखि उहाँले रक्सी खानुहुन्न। मान्छे आफैमा खराब हुँदैन, समयले खराब बनाउने हो। उहाँलाई पनि समयले खराब बनाएको हो। एकचोटि बिग्रेको मान्छे सुध्रिँदैन भन्ने छ र? मलाई विश्वास छ उहाँमा अवश्य सुधार आउँछ। अब सबै कुरा ठिक हुनेछ।
हो बा, अब म सुध्रेर जान्छु। एउटा असल छोरा, जिम्मेवार लोग्ने र मेरो हुनेवाला बच्चाको लागि आदर्श बाउ बन्न चाहन्छु।
म तेरो मुखबाट के कुरा सुन्दैछु? तँलाई पनि यस्तो कुरा गर्न आउँछ?
अब त हाम्रो घर पनि स्वर्ग जस्तै हुने भयो।
कस्तो छ अहिले, ठिक छ? जा भित्र गएर आराम गर।
यस्तो बेलामा आराम गर्नु हुँदैन, जति आराम गरे झन् गाह्रो हुन्छ। बरु खाना बनाउँदा गनाउने लाग्ला, अबदेखि त घर बाहिरको काम गर्नु।
तर आमा, यस्तो बेला त आराम पो गर्नुपर्छ त।
त्यही त, त मेरी आमा, तैँले मलाई पाएको, मलाई भन्दा बढी तँलाई थाहा हुन्छ होइन? खै हामीले पनि दुई दुईवटा बच्चा घाँस दाउरा गरेरै पायौँ। जति काम गर्यो उति बच्चा पाउन सजिलो हुन्छ, बेथा कम लाग्छ। त्यही भएर धेरै आराम नगर, जा एक डोको घाँस काटेर लिएर आइज।
जब एक डौँ घाँस पछि ल्याए पनि हुन्छ। बुहारी भित्र गएर आराम गर।
पछि भने कहिले काम साथी आफू, खाना साथी अरू।
म पनि जान्छु भाउजूसँग घाँस काट्न।
त चाहिँ के होस्, भाउजूको पुच्छर होस् पछि पछि लाग्नलाई, अरू काम छैन घरमा। आजदेखि पानी ल्याउने, खाना बनाउने, घरभित्रको सबै काम तेरो। भान्साको काममा तेरी भाउजूलाई हात पनि लाउन दिने होइन। जा मलाई एक कप चिया पकाएर ले। लु जा, त पनि घाँस लिन।
नानी।
काम छ मेरो।
धामीकोमा गएको उल्टै माता चढाएर पठायो कि क्या हो?
तपाईँको प्यारी बुहारीलाई काम अरायो भने त मलाई माता चढ्या भइहाल्छ नि।
सीता
हेड सरकोमा जान्छु भन्नुभएको होइन?
जाउँ नि पछि, तेरो वाक्क रोक्ने औषधि लिएर आइदिएको छु।
के औषधि? कहाँबाट लिएर आउनुभएको?
त्यहाँ ठुल्दिदी कहाँ फलिरहेको रहेछ, टिपेर लिएर आइदिएको।
तपाईँलाई कसरी थाहा भयो कागतीले वाकवाकी रोकिन्छ भनेर?
गाउँमा देखेको थिएन त। म त पहिले केटी मान्छेहरूलाई दुई झिकी हुँदा किन अमिलो मिठो लाग्छ भन्ठान्थेँ, वाकवाकी लाग्दो रहेछ, त्यही भएर पो अमिलो मन पराउँदो रहेछ नि त। तँलाई पनि वाकवाकी लाग्यो भने कागती चुस्ने गर, ठिक हुन्छ।
अब तपाईँ जानु, फेरि हेड सर घरमा नभेटिनु होला।
तँ पनि हिँड्न, एक्लै हेडसरको अगाडि पर्ने हिम्मत नै आइरहेको छैन। तँ गइस् भने मलाई हिम्मत मिल्छ। तँ मसँग हेडसरकोमा साथी हिँड, म तँसँग घाँस काट्न साथी जान्छु, हुन्छ? नानी, बुवा हुनुहुन्छ घरमा?
अँ हुनुहुन्छ, भित्र बोलाउनुहोस् न।
Head sir, head sir.
ए ल, दुवै बुढाबुढी पो आएछौ। नमस्ते नमस्ते। ल बुहारी, आमा बन्न लागेछौ, बधाई छ। तेरो बा आएका थिए हिजो, मेरो छोराले रक्सी छोड्यो भन्दै थिए, के यो साँचो?
छोड्नुभयो भन्दा पनि हुन्छ। यतिका वर्ष धेरै रक्सी खानुभएको छ, छोड्न अलिक गाह्रो हुने रहेछ। त्यही भएर बिस्तारै कम गर्दै जानुहुन्छ।
भनेपछि रक्सी छोडेको छैन।
बिहान उठ्ने बित्तिकै रक्सी खान पाउनु भएन भने उहाँलाई धेरै गाह्रो हुन्छ, प्राणै जाला जस्तो हुन्छ। त्यही भएर घरमै अलिकति ल्याएर राखेको छु। बिहान उठ्ने बित्तिकै एक ग्लास दिन्छु। बाहिर खाना छोडिसक्नु भएको छ। बिस्तारै अब कम गर्दै जाँदा उहाँको खाने बानी पनि हट्छ अनि शरीर पनि ठिक हुन्छ।
खै बुहारी, कसरी पत्याउँ? मलाई त विश्वासै लागेन यसले रक्सी छोड्ला भनेर।
पहिला मैले कहिले पनि रक्सी छोड्न चाहेको थिइनँ, तर अब मलाई छोड्न मन छ सर। अब पनि मैले रक्सी छोडिनँ भने म बाँच्दिनँ। मैले मेरो बच्चाको लागि भए पनि रक्सी छोड्नुपर्छ, तर मलाई बाँच्नु छ। आफ्नो हुनेवाला सन्तानको लागि भए पनि बाँच्नु छ। म मेरो बच्चाको कसम खाएर भन्छु, म जसरी भए पनि रक्सी छोड्छु।
ल ठिक छ, तैँले यति भनिस् मैले पत्याएँ। मैले सोचेको पनि थिइनँ तँ यसरी सुध्रिन्छस् अनि यस्तो जिम्मेवार कुरा गर्छस् भनेर। ल भोलिदेखि काममा आइज।
तपाईँलाई यति मजाले घाँस काट्न पनि आउँछ?
सानोमा आमाको पुच्छर लागेर घाँस दाउरा गर्न जान्थेँ अनि आमा सँगसँगै घाँस काट्थेँ।
भोलिदेखि स्कुल गइहाल्नुहुन्छ, कसले काट्दिला मेरो घाँस?
चिन्ता नगर, म स्कुलबाट फर्किँदाखेरि एक बारी घाँस लिएर जाउँला।
अँ, अनि आमाको गाली चाहिँ म खानु? तपाईँले घाँसको भारी बोकेर जानुभयो भने त आमाले मलाई मार्नुहुन्छ।
त्यसो भए यसो गर न त, मेरो छुट्टी हुनुभन्दा अगाडि घरबाट घाँस काट्न जान्छु भनेर निस्की, अनि बुढाबुढी मिलेर सँगै घाँस काटौँला।
अँ, दिनभरि स्कुलमा थाकेको मान्छेलाई किन दुःख दिन्थे र? जा अब यो एक डोको घाँस त म आफै काटिहाल्छु नि।
साँच्ची तैँले कतिसम्म पढेकी छेस्?
एसएलसी पास गरिसके।
तपाईँलाई थाहा छ, म स्कुलमा जहिले पनि सेकेन्ड हुन्थेँ नि। स्कुल जान भनेपछि हुरुक्कै हुन्थेँ। त्यति बेला सबभन्दा मन नपर्ने दिन मेरो कुन थियो थाहा छ तपाईँलाई?
कुन?
स्कुल जान नपाएको दिन। अरूको मेलापात गरेर छाक टार्नुहुन्थ्यो आमाले। धेरैचोटि म पनि आमासँगै मेला जानु पर्थ्यो। त्यतिखेर यो मन धेरै रुन्थ्यो। त्यो दिन मैले कति धेरै कुरा गुमाएँ जस्तो लाग्थ्यो। मनमा छटपटी चलिरहेको थियो। तर जुन दिन स्कुल जान पाउँथेँ नि, कैयौँ दिनदेखि भोको मान्छेको अगाडि टन्न खानेकुरा राख्थे जस्तै हुन्थ्यो। खुब पढ्थेँ।
अब त हाम्रो बच्चा हुँदैछ, बच्चा जन्मेपछि त्यसको स्याहार सुसार गर्दै दिन बित्छ। पढ्न भ्याउँछेस् त?
पढ्न खुब मन छ, पढ्न पाएँ भने जसरी भए पनि पढ्छु।
ल ठिक छ, त्यसो भए म तँलाई जसरी पनि पढाउँछु।
एउटा कुरा भनौँ,
के
12 नानीले अस्ति नै मलाई 11 क्लासमा भर्ना गरिदिनु भएको छ। पढ्नु मेरो सपना हो। म जस्तो सुकै परिस्थितिमा पनि पढ्न चाहन्थेँ। अब त झन् मलाई तपाईँको साथ छ, ढुक्क भएर पढ्न पाउने भएँ। आइया,
के भयो?
नसा सड्के जस्तो छ। के गर्नु भएको? मान्छेले देख्यो भने के भन्छ?
आफ्नो बुढीको खुट्टा समाउँदा कसले के भन्छ?
अलिक कम भयो।
यिनीहरू जान सक्छस् कि बोकेर लैजाऊ?
पर्दैन। लु, म त घाँसको भारी पनि मलाई दिनु, म बोक्छु।
पर्दैन, अहिले भर्खर खुट्टा सड्क्यो भने होइन, म लान सकिहाल्छु नि, चुप लागेर हिँड।
ल हेर्नुहोस् यहाँ, सुन्नुहोस् न के हो।
के हो यो? रक्सी पो रहेछ, कहाँबाट आयो यो?
अब छोराले रक्सी छोड्छु भनेर के गर्ने? बुहारीले नाकै मुनि ग्यालिनका ग्यालिन रक्सी ल्याएर थुपारिदिएपछि
के भन्छ? स्पष्ट बोल्न आउँदैन तँलाई?
बिचरा जगतले त रक्सी छोड्छु भनेर बसेको छ, तर तपाईँको बुहारीले आफै रक्सी ल्याएर खुवाकी छ। मेरो यो दुईटा आँखाले देखेको छु। होइन, त्यसले गर्न खोजे कि के?
आँखाले देखे सबै कुरा सत्य हुन्छन् भन्ने छैनन्। जो मान्छे लोग्नेले रक्सी खाएको कारण पीडित थिए, ऊ आफैले रोक्नेको लागि रक्सी किन ल्याउँछ?
के थाहा, मेरो छोरालाई बिगार पार्न पो हो कि?
के भनिस् फेरि भन् त?
यो कुरा कसैले पनि सिक्कसम्म नदिने, घरको मान्छेलाई त थाहै नहोस्, म यहीँबाट पुगिदिन्छु।
अब मलाई के थाहा त, म पनि यही कुरा जान्न चाहँदैछु, किन खुवाउँदैछ भनेर।
के भयो?
मेरो छोरालाई अब घाँस पनि बोकाउन थालिस् होइन? मलाई थाहा भयो त मेरो छोरालाई सकाउने आँट्यो।
कस्तो नचाहिँदो कुरा गर्नुभएको? यसको बाटामा खुट्टा सड्क्यो, त्यही भएर मैले बोकिदिएको। त्यो पनि मैले बोक्नै नहुने हो र?
धेरै आमा बौराउनु लाग्यो। अब बुहारीले पनि लुकी लुकी ग्यालेनमा रक्सी ल्याएर तँलाई खुवाउँछ भन्छ।
हो बा, त्यो ग्यालेनको रक्सी मैले नै ल्याएको हो।
देख्नुभयो, मैले भने होइन?
किन ल्याएको बुहारी यत्रो रक्सी?
बिहान उठ्ने बित्तिकै उहाँले रक्सी खान पाउनु भएन भने उहाँलाई गाह्रो हुन्छ, शरीरले कामै गर्न सक्दैन, त्यही भएर ल्याएको। उहाँले धेरै रक्सी खाइसक्नु भएको छ।
अब उहाँले रक्सी खानु भएन भने उहाँको शरीरले आफै माग्न थाल्छ। शरीरले मागेको समयमा रक्सी खान पाउनु भएन भने उहाँको ज्यान पनि जान सक्छ। त्यही भएर एकैचोटि छोड्नुभन्दा बिस्तारै कम गर्दै लग्यो भने उहाँको शरीरलाई पनि राम्रो हुन्छ भनेर मैले लिएर आएको।
देखिस् किन ल्याएकी रहेछ, त्यसै बुहारीलाई शङ्का गर्छ। बुहारी, तिमीले एकदमै राम्रो काम गर्यौ।
ल ल ठिक छ, अबदेखि जगतलाई रक्सी चाहियो भने मैले आएर खुवाउँछु। तैँले यस्तो बेलामा जगतलाई केही खुवाउनु हुन्न, खाना पकाउने त केही पस्किन पनि हुँदैन। तैँले अबदेखि घर बाहिरको काम गर्ने।
फेरि सुरु भयो तिम्रो सासूको नाटक।
तपाईँलाई त मेरो कुरा सबै नाटकै हुन्छ नि। ल अहिले मैले जे भन्छु त्यही गर्ने, समय आएपछि सबै कुरा थाहा हुन्छ।
आमाले धेरै राम्रो लागि भन्नुभयो होला, जा भित्र गएर आराम गर।
जाऊ जाऊ बुहारी, आराम गर।
के भयो? कसले गरे यो सब? के भयो तँलाई? लौ नानी, ए जगतका बा, जगत यहाँ आइज न, सृष्टिलाई के भयो? छिटो आइज न।
कसले गर्यो यस्तो?
नानी, के भयो? कसले गर्यो यो सब?
पर्वतीले। म बाटोमा आउँदै थिएँ, जबरजस्ती लगेर मलाई सिन्दुर हालिदियो।
म त्यो पर्वतीको हात काटिदिन्छु।
अब सनाइस त, रिसले आफैलाई खान्छ।
अनि मेरो बहिनीलाई जबरजस्ती गर्नेलाई त्यत्तिकै छोडिदिउँ त?
यत्तिकै त छोड्नु हुँदैन त्यसलाई। हामी चुप लाग्नु भनेको त्यसको मनोबल बढ्नु हो।
के गर्छिस् त? गएर झगडा गर्छिस्?
सबै समस्याको समाधान झगडा होइन नि आमा। यो देशमा पुलिस छैन, कानुन छैन।
तर बुहारी, यो सब लफडा पर्नुभन्दा नपर्नु नै राम्रो।
तपाईँको छोरीको इज्जतसँग खेल्नेलाई यत्तिकै छोडिदिने त बा।
ठिक भने सीताले, भोलि नै गएर पुलिस चौकीमा उजुरी गर्नुपर्छ। सीता, सृष्टिलाई भित्र लिएर जा। पर्वते,
यो लापा खेल्नु विचार छ?
तैँले मेरो बहिनीलाई के गरिस्?
केही गरेको छैन, सिन्दुर हाल्दा मात्रै हो। तर अब पनि राम्रोसँग तिमीहरूले त्यसको बिहे मसँग गराइदिएन भने नि सिधै जबरजस्ती उठाएर घरमा लिएर आउँछु।
साला गाउँमा बसेर गुन्डा गर्दी देखाउँछस्, तँलाई पुलिस बोलाएर थुनाउँछु पख।
के रे, के भनिस्? पुलिसको धम्की दिन्छस् मलाई? तैँले बकाइदा कि त पैसा तिर्छु कि त मेरो बहिनीको बिहे पर्वत कुमारसँग गराइदिन्छु भनेर कागजमा ल्याप्ची हानेको छस्, बिर्सिस्?
अनि बरु हेर, हामीले चाहिँ तँलाई समयमा पैसा फिर्ता नगरेको भनेर पुलिस कहाँ लगेर थुनाइदिन्छौँ। बोला पुलिस, थुनाइदेऊ तँलाई।
ठुलो कुरा गर्दो रहेछ। स्वास्नीले बच्चा पाउन लागि भनेर मक्ख परेको छ छैन? त ढुक्क हो, त्यो बच्चा तेरो होइन।
मैले त सुनेको यसको बुढीको माइतमा अर्कै नाठो छ अरे, बेला बेला लुकी लुकी भेट्न आउँछ अरे।
लुकी लुकी आउँछ रे? मैले देखाएको छु यसको बुढी र त्यो नाटो भनाउँदो सँगै टाँसिएर बसेका।
साला मेरो बुढीको बारेमा जे पाए त्यही भन्छस्।
आफूलाई पनि हेर, धेरै रक्सी खाएर शरीरको अङ्गले काम गर्न छोडिसक्यो, कसरी हुन्छ तँबाट बच्चा?
त्यही त तर रक्सी खानेहरूको त कुनै पनि आमा बच्चा हुँदैन, 100%।
तेरो छानामुनि बसेर तेरो बुढीले तँलाई धोका दिइरहेछ। साला बाउ बन्न लाग्यो भनेर मक्ख परिरहेछस्। तेरो होइन, तेरो जारको बच्चा हो त्यो, बुझिस्? तेरो जारको बच्चा हो त्यो, बुझिस्? त्यो बुझिस्?
आइसक्नु भएछ त, किन ढिला गर्नुभएको? आमाले आउने बित्तिकै खाना खाना पठाइदिनु भन्नुभएको छ।
तँलाई एउटा कुरा सोधौँ,
सोध्नु न।
तँ त्यतिर गाउँको केटालाई अझै माया गर्छिस्?
हजुर,
भन्न, त्यो केटालाई त अझै माया गर्छिस्?
किन यस्तो कुरा गर्नुभएको? मबाट केही गल्ती भएको हो?
गल्ती तँबाट होइन, मबाट भयो जस्तो लागिरहेछ मलाई।
मेरो पेटमा भएको बच्चा कसको हो थाहा छ? उसको। म तपाईँलाई होइन उसलाई माया गर्छु। तपाईँ जस्तो जडियालाई नि कसैले माया गर्दैन।
मेरो बच्चालाई आफ्नो ठाइरहेछ, त भ्रममा छस्, भ्रममा छस्। सीताको पेटमा भएको बच्चालाई आफ्नो ठाइरहेछ।
आमा, आमा, ए आमा, आमा,
के भयो?
छिटो रक्सीले, मलाई गाह्रो भइसक्यो।
हुनुहुन्न त आमा,
के गर्न लाग्छ?
उहाँलाई धेरै गाह्रो भयो, त्यही भएर रक्सी दिन आँटेको।
मैले तँलाई भनेको होइन, जगतले खानेकुरामा हात नलगा भनेर। अबदेखि तैँले जगतले खानेकुरामा हात लगाइस् भने तेरो हात काटेर फालिदिन्छु म। ल नछोया,
कति ढिला गरेको, बोलाएको सुन्नु भएन?
म बारीमा गएको थिएँ क्या, सुन्दै सुनिनँ।
खै अर्को एक ग्लास ल्याउनु।
बाबु तैँले छोड्छु भने होइन, धेरै नखान।
सीता, एक ग्लास ल्याऊ भनेको सुन्न।
ल भयो, मैले लिएर आउँछु।
के भयो तपाईँलाई? हिजोदेखि निन्याउरो देख्छु त, के भएको हो र?
केही भएको छैन,
अनि किन त मसँग राम्रोसँग कुरा गरिराख्नु भएको छैन?
केही भएको छैन भने सुनिनस्?
ल।
जा त पनि एक डोको घाँस काटेर ले।
भाउजू, तपाईँ एक्लै आउनु भएको? सृष्टि आएकी छैन?
नानीको त घरमा काम थियो, त्यही भएर म एक्लै आएको।
दुई जिउकी हुनुहुन्छ, यस्तो बेलामा धेरै भारी चिज उचाल्नुहुन्न है, बच्चालाई पनि गाह्रो गर्छ। भाउजू, यो किताब मैले तपाईँलाई ल्याइदिएको, राम्रोसँग पढ्नु ल। पढ्न त भ्याउनु भएको छ नि?
भ्याएको बेला पढ्छु।
अनि छ नि भाउजू, यो पुस्तकारी चाहिँ सृष्टिलाई लगिदिनु ल। ल त भाउजू गएको, खाना खाएर बजार जानु छ। अनि भाउजू मिल्छ भने सृष्टिलाई फोन गर्नु लगाउनु न है। हस्।
लौ, तैँले त रक्सी खान छोडेस् भन्ने सुन्थ्यो त, फेरि सुरु गरिस्? अब खाने त आएको होलास् नि, कति ल्याइदेऊ?
यो त यहाँ आएर बसिया छ त। मलाई शङ्का लाग्यो यसले रक्सी छोड्न सक्दैन भनेर। उता हेड सर चाहिँ जगतले रक्सी खान छाडिसके, आजैबाट स्कुल आउँछ भन्दै हुनुहुन्थ्यो। यो भने फेरि यहाँ जम्न बसिसकेको छ।
यहाँ आउने बित्तिकै रक्सी खान आएको भन्ने हुन्छ?
के खान आउँछ है कुखुरा चोर? कसले कुरेको? तैँले मेरो कुखुरा चोरेर लिएर यहाँ साउनीसँग एक बोतल रक्सीमा साटे होइन?
मलाई त घरकै कुखुरा हो, आमासँग पैसा नभएर एक कुखुरासँग साटेर खा भनेर पठाए भन्यो, होला त नि भनेर मैले पनि साटिदिएँ।
तपाईँ पनि एक बोतल रक्सीमा 2000को भाले साट्न पाएपछि साटिहाल्नुहुन्छ नि। हेर्नु है साउनी, फाइदा हुने भयो भन्दैमा जसले जे लिएर दिए पनि साटेर रक्सी दिने काम नगर्नु, नत्र तपाईँ पनि फस्नु होला नि।
दिन्न हो दिन्न, अस्ति त मर्नै खोजेर दिएको हो, अब दिन्न।
बिचरा मलाई त यसको स्वास्नीको पो माया लाएर आउँछ। यस्ता जडीसँग आएर फसेकी छ। मेरो त्यत्रो भाले चोरेर रक्सी खाइदियो। म त सोझो भएर मात्रै हो, उस्तै मान्छे फेला पऱ्यो भए यसको करङमा थियो। खै साउनी, भोलि एउटा साबुन दिनु।
हेर हेर ठग्ने, यति जाब घाँस ल्याएर कति खान्छ गाई बस्तुले? हँ, बल सकियो तेरा जिउको।
यस्तो बेलामा धेरै भारी उचाल्नु हुँदैन भनेर थोरै ल्याएको, भरे फेरि जान्छु।
घरमा अरू काम छैन, घाँसै मात्र काट्न गइराख होइन? खै हामीले पनि दुई जिउको हुँदाखेरि दुई भारी दाउरा एक भारी घाँस लिएर आएका थियौँ, खै केही भएको छैन। अहिले तिमीहरूलाई जति सुख सुविधा भयो त्यति नै अल्छी भएको छौ।
के भयो फेरि? के को भाषण दिएर बुहारीलाई?
अब तपाईँको बुहारीलाई भारी उचाल्न गाह्रो भयो अरे, सुतिराख भन्नु।
अरे के बाँकी त, कति कराउनु सकेको बुहारीलाई? एक दिन माया गरे जस्तो देखाउँछ, अर्को दिन फेरि त्यही ताल तेरो होइन?
मैले के भनेको छु र तपाईँको बुहारीलाई? अब दुई जिउकी हुँदाखेरि थेचेर बस्यो भने पछि बच्चा पाउन गाह्रो हुन्छ भने त हो नि। मेरो कुरा त कहाँ खान्छौ तिमीहरू? त्यो सृष्टिले हिजोदेखि भात खाएकी छैन, बाहिर पनि निस्किया छैन, जा गएर त्यसलाई सम्झा।
बुहारी, त्यसलाई मैले कति सोधेँ केही भन्दैन, बाहिर पनि निस्किन बानी राखेको छैन। त्यो पर्वतीले जबरजस्ती सिन्दुर हालेदेखि एकोहोरो भएर बसिरहेको छ।
बा, तपाईँ चिन्ता नगर्नु, नानीलाई म सम्झाउँछु।
कतिपय कुराहरू बाबुआमालाई भन्न नसकेका हुन्छन्। तिमी भाउजू भएर होइन, साथी भएर उसलाई सम्झाऊ। केही भएको हो भने निर्धक्कसँग भन्न लगाऊ।
त्यो पर्वतले मेरो घरको इज्जतमा हात हालेको छ, म त्यसलाई त्यसै छोड्दिनँ।
नानी, मलाई थाहा छ हामी छोरी मान्छेहरूलाई हाम्रो इच्छा विपरीत कसैले छोयो भने त कति नराम्रो लाग्छ। तपाईँलाई त झन् त्यो पर्वतीले जबरजस्ती सिन्दुर हालिदिएको छ। तपाईँको मनमा के बितिरहेको होला म राम्रोसँग बुझ्छु, तर यसरी बितिसकेको कुरालाई लिएर आफूले आफूलाई दुःख दिनु पनि त राम्रो होइन।
म के गरौँ भाउजू, मेरो आँखा अगाडि त्यसको त्यो राक्षसको जस्तो अनुहार आएर मलाई जिस्काइरहेको जस्तो लाग्छ। आँखा चिम्लिन खोज्छु, त्यसले मसँग जबरजस्ती गरेको व्यवहार मेरो आँखामा झलझली आउँछ, मुटु नै सिरिङ्ग भएर आउँछ। मलाई एकदम डर लागिरहेको छ भाउजू।
तपाईँ हिम्मतिलो हुनुहुन्छ, त्यस्ता फटाहरूसँग डराउने कमजोर केटी होइन तपाईँ। समस्यासँग त जुझ्ने हो, भाग्ने होइन नानी। अघि नवीन बाबुसँग भेट भएको थियो मेरो।
के कुरा त गर्नु भएन नि तपाईँले?
कसरी भन्थे, तपाईँलाई भन्दा बेसी उहाँको मनमा चोट पुग्थ्यो। ए, मलाई किताब तपाईँलाई पुस्तकालय ल्याइदिनु भएको छ।
यसको मतलब उहाँ काठमाडौँ गएर आउनु भएको रहेछ?
खै सृष्टि आइन भनेर सोध्दै हुनुहुन्थ्यो। मैले त घरमै काम छ, घरमै हुनुहुन्छ भनिदिएँ। सृष्टिलाई फोन गर्न लगाइदिनु भन्नुभएको छ।
कसरी कुरा गर्नु? उहाँको स्वर सुन्ने बित्तिकै रुन्छु होला फेरि।
एकछिन आफ्नो मनलाई भुलाउनु, त्यसपछि मन हल्का हुन्छ अनि राम्रोसँग कुरा गर्नु होला। यसरी कोठामा गुम्सेर बसेर हुँदैन, हिँड्नु।
मेरी छोरी बाहिर निस्की घरै उज्यालो हुने भयो।
लौ निस्किछ त यो, हिजोदेखि केही खाएकी छैन, हिँडभित्र खानु।
अहिले एकछिनपछि खान्छु।
त्यो पर्वतलाई म कहाँ छोड्छु त? त्यसले मेरो छोरीलाई हात हालेको।
नमस्कार है, नमस्कार सबैलाई।
ल मेरो पनि सबैलाई नमस्कार है।
किन तिम्रो यहाँ?
तपाईँको छोरी लिन।
लाज छैन तिमीहरूलाई? अर्काको छोरीलाई जबरजस्ती सिन्दुर हालेर के गर्न खोज्या?
स्वास्नी बनाउनु खोज्या? यति नै भइरहनुपर्छ।
जबरजस्ती कोही कसैको स्वास्नी हुँदैन। तपाईँहरूले अपराध गर्नुभएको छ, तपाईँहरू अपराधी हो।
पुलिसमा गएर उजुरी दिन्छु, त्यत्तिकै छोड्दिनँ म तिमीहरूलाई।
कसले कसलाई छोड्दैन त्यो त पछि थाहा हुन्छ। मेरो पैसा लिएर नतिर्नको लागि झुटो आरोप लगाउँदैछन् भनेर उल्टै फसाइदिन्छु सबैलाई।
सय
हामीसँग पनि बकाइदा ल्याप्चे हालेको कागज छ है।
तिमीहरू जस्तो गए गुज्रेको मान्छे अहिलेसम्म देखेको थिइनँ मैले।
अहिले देख्नुभयो नि, अहिले देखेको बेला राम्रोसँग निहालेर हेर्नु, बिर्सिएला फेरि।
जति सक्दो चाँडो मेरो पैसा ब्याजसहित चाहियो कि तपाईँहरूको छोरी।
अनि सिन्दुर हालिदिइसकेको छ, घर मात्रै लानु बाँकी त होइन?
जमिनदारी